ओम श्री गणेशाय नमः। 2082 सालमा मेष राशि भएका व्यक्तिहरूको भविष्य कस्तो हुनेवाला छ? 2082 सालमा कर्मक्षेत्रहरू, जागिर, पेसा, राजनीति क्षेत्र, कूटनीति क्षेत्र, आर्थिक, सामाजिक, अध्ययन, पारिवारिक पक्ष, स्वास्थ्यको पक्ष, लोटरी, चिट्ठा, गाडी, घोडा, भूमि, वाहन, रोग, ऋण, शत्रु आदि लगायतका सम्पूर्ण कुराहरूको विषयमा र मेष राशिवालालाई केही विशेष खास हुँदैछ भन्ने कुराहरूको विषयमा जानकारी दिनका लागि म उपस्थित भइसकेको छु। नमस्कार, फेरि पनि म मेरो वैदिक चिन्तन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर ओम नमः शिवाय, हर हर महादेव लेख्न नभुल्नुहोला र कुन स्थानबाट हेर्दै हुनुहुन्छ यहाँहरू कमेन्टमा गएर बताउन पनि नभुल्नुहोला। र ढिलो नगरेर आउनुहोस्। वार्षिक राशिफलमा सबैभन्दा पहिला मेष राशि भएका जातक अथवा जातिकाको लागि 2082 सालमा कस्तो प्रकारको रहनेछ समग्र रूपमा अघि मैले जुन कुराहरू बताएँ, कर्मक्षेत्र, जागिर, पेसा, राजनीति क्षेत्र, कूटनीति क्षेत्र, वैदेशिक क्षेत्र, स्वदेशमै आर्थिक, अध्ययन, पारिवारिक पक्ष, स्वास्थ्यको पक्ष, विभिन्न यावत कुराहरूको विषयमा म चर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिला चु चे चो ला ली लु ले लो अ नामको पहिलो अक्षर, यो अक्षरबाट आउने व्यक्तिको मेष राशि हुने गर्दछ। यदि कसैलाई थाहा छैन भने राशि आफ्नो कुन राशि हो भन्ने कुरा, र अब ढिलो नगरी आउनुहोस्, यो सम्पूर्ण जानकारी म गराउँदैछु। सबैभन्दा पहिला कुरा गरौँ हामीले मेष राशि भएका जातक अथवा जातिकाका लागि कर्मक्षेत्र र जागिर पेसाको विषयमा कुरा गरौँ। मेष राशिका लागि 2082 साल नयाँ वर्षमा तपाईका लागि 2082 मा शुभ सङ्केतहरू देखा पर्नेछन् भने ग्रह गोचरको प्रभाव सकारात्मक र प्रगतिशील देखिन्छ भने कार्यक्षेत्रमा तपाईले जुन क्षेत्रमा कार्य गर्नुभयो त्यो क्षेत्रमा तपाईका लागि सफलतै सफलताहरू प्राप्त हुनेछन्। र यस्तै गरेर तपाईले अहिलेसम्म तपाईभित्र भएका गुम्सिएर बसेका जुन क्षमताहरू छन्, जुन कार्यहरू छन्, जुन कार्य गर्ने शैलीहरू छन्, जुन अहिलेसम्म प्रस्फुटन हुन सकेका थिएनन् भने तिनीहरू पनि प्रदर्शन गर्ने मौकाहरू, विभिन्न मौकाहरू पनि प्राप्त हुनेछन् भने आँटेका कामहरू पनि सफलता मिल्ने देखिन्छ भने सामाजिक स्थानहरूमा मान सम्मान, इज्जत, प्रतिष्ठाहरू पनि देखिनेछन् भने तर एउटा कुरा शनिको साढे सातीको प्रभाव भने तपाईका लागि 2000 वर्षभरि नै 2082 सालभरि नै देखिने देखिन्छ। र अब यस्तै गरेर जसले गर्दाखेरिमा वर्षभरि नै अब साढे साती शनिको प्रभाव देखियो भने जसका कारणले गर्दाखेरि शत्रु पक्ष सक्रिय रहन सक्नेछन्, तपाईको लागि होसियार रहनुपर्ने देखिन्छ। शत्रु पक्ष भने सक्रिय रहने देखिन्छ भने निर्णय प्रक्रियामा भने बुद्धिको पक्ष प्रयोग गरेर तपाईँ अघि बढ्नुभयो भने तपाईका लागि अत्यन्त सुख।